चुनाव आएसँगै नेताहरू मतदाताका घर घर पुगिरहेका छन्, तर सप्तरीको मुख्य नाकामा रहेको यो पुल अझै पनि नेताहरूको पर्खाइमै रहेको छ।
यो सप्तरीको सदरमुकामलाई मुख्य नाकासँग जोड्ने सडक खण्डको अवस्था हो। राजविराज कुनौली सडक खण्ड अन्तर्गत राजविराज भन्सार कार्यालय भन्दा करिब 300 मिटर पूर्व सडकमा लामो समयदेखि कटान लागेको छ। सडकमा रहेको कलभर्ट पुल भाँसेर आवत जावत अत्यन्तै जोखिमपूर्ण बनेको छ, तर सरकारवाला निकायले यसमा चासो दिएको छैन। कटानले गर्दा ठूला गाडी आवत जावतमा रोकसँगै पैदल आवत जावत गर्न पनि अप्ठ्यारो हुने गरेको छ।
समस्या भनेको त तपाईँले हेर्नुभयो, हामी पसेन्जर उतारेर पसेन्जर नमान्ने नउतर्ने, अब नउतर्ने भने हामीले कमाइ पनि हुँदैन, गरिब मान्छे कमाएर के खाने। धेरैजनाले भन्छ म जाँदिनँ सिटीबाट, किन त त्यहाँ ओर्लिनुपर्छ। आजकल मान्छेहरू धेरै शौकिन भइसकेका छ नि, त्यही कारण सर धेरै बिजोग छ, न पैसा बढी हुन्छ न कमाइ बढी हुन्छ, धेरै समस्या छ।
निर्वाचनमा मतदाता माझ यही सडकबाट दैनिक उम्मेद्वारहरू आवत जावत गर्ने गरेका छन्। सप्तरीको 1 र 2 नम्बर निर्वाचन क्षेत्रलाई जोड्ने यो पुलमा कसैको ध्यान पुगेको देखिँदैन। जोखिमपूर्ण यात्राको बाध्यता र राजस्व सङ्कलनमा असर पर्दा पनि नेताहरूको ध्यान नजाँदा मतदाता आक्रोशित छन्।
यो पुल पटक पटक हामीहरूलाई गाडीवालाहरूलाई सबै डेली गाडी पल्टिन्छ, कसैले हेर्ने पाउँदैन। यहाँ जुन नेता आयो भने भन्छ अँ गरिदिने, कसैले भन्दैन। आजसम्म डेली यहाँ गाडी पल्टी हुन्छ, मान्छे आफै गरिब भएर इलाज गराउँछ, तर आफूले गाडीवालाहरूले आफू पैसा तिरेर माटी हाल्छ यहाँ, तर ट्र्याक्टर फ्याक्टर जति आउँछ सबैले उडाइदिन्छ, फेरि हामीहरूले चन्दा झारेर माटी हाल्नुपर्छ, तर यहाँ कसैले हेर्नेवाला छैन हजुर।
भारतबाट कुनौली हुँदै आएका मालवाहक गाडीहरू राजविराज भन्सार कार्यालय पुग्ने मुख्य सडक यही रहेकोले सडक अवरुद्ध हुँदा सरकारको राजस्वमा पनि निकै असर पर्ने गरेको छ। सडक कटानका कारण मालवाहक गाडी आउने अवस्था नरहेकोले राजस्व निकै कमी आएको राजविराज भन्सार कार्यालयले जनाएको छ।
त्यसले गर्दाखेरि भन्सारमा मुख्य स्रोत भनेको राजस्व छन् आउने के अरे अस्थायी पठारी वा के अरे थायी पठारीबाट बिल्कुलै बन्द छन्। त्यसले चाहिँ यो भन्सारलाई चाहिँ अहिले हाम्रो जुन टार्गेट छ त्यसको 50% पनि पुगाउन सकेका छैन अहिले। त्यो व्यापारबाट हामीले यो गत आर्थिक वर्ष हेर्ने हो भने चाहिँ 30% नै त्यो पुगेको थियो चाहिँ त्यो यो व्यापारबाट। अन्य व्यापारबाट चाहिँ के अरे यो इन्डाइरेक्ट भएर अलि हामीले 80% राजस्व पुगाएका थियौँ। तर डाइरेक्टली इन्डाइरेक्टली तर मूल बाटो र अर्को विकल्प नभएको हुनाले यसले एकदमै ठुलो असर गरेको छ। यसलाई चाहिँ हामीले तुरन्त बन्न पाऊँ त्यो चाहिँ एउटा आशा छ।
मुख्य नाकाको यो पुलमा नेताहरूको ध्यान नपुग्न सक्नु दुखद विषय हो। यहाँका मतदाताहरूले यो पुल पनि नेताहरूको नजरमा पर्नुपर्ने माग राखेका छन्। न्यूज 24 टेलिभिजनका लागि प्रवेश कुमार मिश्र, सप्तरी।